आजको यस सुन्दर दिनमा हामीलाई परमेश्वरले यस ठाउँमा भेला गर्नुभएको छ। अनि सायद यो एक प्रकारले एउटा असल समय नहुन सक्छ, अनि अर्को प्रकारले परमेश्वरको योजना पनि हुनसक्छ। अनि हामी यहाँ भेला भएको कारण हामीले एकले अर्कालाई सान्त्वना दिन अनि जो हामी शोकित भएका परिवार, आफन्त, मण्डलीमा परमेश्वरको वचनद्वारा सान्त्वना दिन यहाँहरू उपस्थित हुनुभएको छ। यहाँहरू सम्पूर्णलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। आज परमेश्वरको वचनले भन्दछ उपदेशक 7मा कि यो मृत्यु चाहिँ सबैको जीवन भएर आउँदछ अनि मृत्युलाई चाहिँ सबैले भोग्नु पर्दछ। यो मृत्युलाई चाहिँ कसैले पनि टार्न सक्दैन। उपदेशक 8मा पनि हामी पाउँछौँ कि यो मृत्युको दिनलाई चाहिँ कसैले पनि टार्न सक्दैन। त्यही भएर हामीले ढिलो छिटो हामी सबै नै यही बाटो भएर हामी जानुपर्दछ। अनि आज तपाईँहरूको माझमा म तुच्छलाई यसरी खडा गर्नुभएको छ। अनि यहाँ हाम्रो माझमा धेरै हाम्रो अग्रजहरू, हाम्रो बडाहरू हुनुहुन्छ। अनि परमेश्वरमा धेरै अगाडि बढ्नुभएका तपाईँहरूमा म अनुमति माग्दै अनि विशेष गरी आज जुन हाम्रो बोजू अथवा हाम्रो माउला आमैको जुन यो समयमा उहाँले यसरी उहाँको घरमा बोलाउनु भयो अनि हामी यसरी भेला भएर अनि एकले अर्कालाई यसरी सान्त्वना दिएका छौँ अनि पाइरहेका छौँ। तपाईँहरूको यो उपस्थितिको निम्ति धेरै धेरै धन्यवाद। अनि तपाईँहरू मसँग उत्पत्तिको पुस्तक 2 अध्यायमा आइदिनुहोस् कृपया गरिकन। उत्पत्ति 2को 16-17 दया गरिकन कसैले पढिदिनुहोस्।
अनि परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो, बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रपूर्वक खान सक्छौ, तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ त्यही दिन तिमी निश्चय मर्नेछौ।
अनि त्यसैको 3को 15लाई पनि दया गरिकन पढिदिनुहोस्।
अनि तेरो र त्यस स्त्रीको बीचमा अनि तेरो सन्तान र त्यसको सन्तानको बीचमा म दुश्मनी हाल्नेछु। उसले तेरो टाउको कुच्याउनेछ र तैँले उसको कुर्कुच्चा डस्नेछस्।
अनि कसैले दया गरिकन यूहन्ना 3को 16लाई पढिदिनुहोस्।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हे सर्वशक्तिमान तपाईँ अनुग्रही परम धन्य परमेश्वरलाई विशेष गरी धन्यवाद दिँदछौँ। यो समयमा यतिका तपाईँका जनहरूलाई यस ठाउँमा भेला गर्नुभयो। तपाईँको नाउँ, तपाईँको बढी बढाइ हामी गर्दछौँ, कारण हामी जस्तो तुच्छलाई तपाईँले अनुग्रह कृपा गर्नुभयो अनि तपाईँले हामीलाई चुन्नुभयो। कसरी अन्धकारमा हराइरहेका हामीलाई तपाईँले ज्योतिमा ल्याउनु भएको छ अनि ज्योतिको सन्तान तपाईँले बनाउनु भएको छ। आज हामी कसरी हो हाम्रो जीवनमा कसरी त्यो पापले मृत्यु ल्यायो भनेर हामी हेर्न गइरहेका छौँ। अनि तपाईँको वचनबाट तपाईँ बोल्नुहोस्। तपाईँ परमेश्वरले हामीलाई कुन कुन पदहरूद्वारा, कुन कुन पुस्तकहरूबाट तपाईँ जानुहुन्छ, तपाईँ परमेश्वरले हाम्रो माझमा बोल्नुभएको छ प्रभु। तपाईँ परमेश्वरमा सहायता म माग्दै, सामर्थ शक्ति माग्दै लुका 12:12, मत्ती 10:20 अनुसार तपाईँ पवित्र आत्मा परमेश्वरले हामीलाई सहायता, सामर्थ शक्ति दिनुभएको होस् प्रभु। विशेष गरी प्रार्थना गर्न चाहन्छु हामी यहाँ भएको हरेकलाई तपाईँको डर अनि भयमा भइकन बस्नलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद। विशेष गरी यो समयको निम्ति हामी तपाईँको जिउँदो वचन हेर्न गइरहेका छौँ अनि त्यो वचनले हामीलाई कसरी काटछाँट गर्नुपर्दछ, हाम्रो जीवनलाई त्यो सुधारको बाटोमा कसरी हिँड्नु पर्दछ, त्यो उद्धारको मार्गमा कसरी हिँड्नु पर्दछ, तपाईँ परमेश्वरले हामीलाई डोर्याउनु भएको होस्। पिता, म क्षुद्रलाई तपाईँ परमेश्वरको वेदीमा ल्याउँदछु। तपाईँले मलाई तपाईँको त्यो क्रुसको पछि लुकाउनु भएको होस्। कसरी आज यो ठाउँमा बोल्दै गर्दाखेरि आज तपाईँको छोरी तपाईँले त लानुभयो अनि त्यो सुरक्षित ठाउँमा तपाईँले राख्नुभएको छ। आज त्यो छोरीको जीवनको सबै कुरालाई भन्दै गर्दा, त्यो आशिषको कुराहरूलाई बाँड्दै गर्दा कसरी आज हामीले पनि त्यो छोरीको जीवनबाट, उहाँले छोड्नुभएको त्यो कुराहरूबाट हामीले सिक्ने कुराहरू छ, अनि त्यो कुराहरूमा हामी बढ्ने कुराहरू छ, कसरी त्यो कुरालाई हाम्रो जीवनमा लागू गर्ने कुराहरू छ, कसरी त्यो एउटा असल पाठहरू सिक्ने कुराहरू छ। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस् प्रभु, किनकि लूका 1:37 ले भन्दछ, तपाईँ सम्भवको परमेश्वर हुनुहुन्छ, तपाईँमा कुनै कुरा पनि असम्भव छैन। तपाईँ परमेश्वरमा हामी धन्यवादी हृदय लिकन आउँदछौँ प्रभु। धन्यवाद, तपाईँ परमेश्वरले हामीलाई सहायता, अनुग्रह, कृपा गर्नुभएको होस्। विशेष गरी धन्यवाद दिँदै यो सबै विनय बिन्ती तपाईँ ख्रीष्ट येशू अनि तपाईँ परमेश्वरले नै सुनिलिनुहोस्। अनि तपाईँ परमेश्वरले यो वचनको सुरुदेखि अन्त तपाईँले नै सहायता कृपा गर्नुभएको होस्। सबै धन्यवाद सहित तपाईँ परमेश्वरको पुत्र येशू ख्रीष्टको नाउँमा चढाउँदै हाम्रो परमेश्वर पिताले सुनिकन ग्रहण गर्नुहोस्। आमेन। आज हामीले हेर्दै थियौँ अनि मानिसको जीवनमा कतिचोटि हामीले सोच्दै सोचेको कुराहरू हुँदछ। अनि हामीलाई यस्तो प्रकारको दुःख त नआए जस्तो हुन्थ्यो, किन भन्दाखेरि हामीले हाम्रो प्रिय व्यक्तिहरू हामीले गुमाउनु परेको छ। अनि त्यो एउटा महिमाको कारण पनि छ। अनि अर्को कारणले गर्दाखेरि यो हामीलाई सबैलाई पर्ने कुरा हो। अनि त्यही भएर यहाँनिर बाइबलले भन्दछ कसरी चाहिँ संसारमा मृत्युले प्रवेश गर्यो, कसरी चाहिँ एकजना व्यक्तिको अनाज्ञाकारिताले गर्दाखेरि संसारमा पाप आयो अनि पापले मृत्यु ल्यायो। त्यही भएर हामीले यो कुरालाई बुझ्नुपर्दछ, यसको जड चाहिँ कहाँ रहेछ त, अब यसको परिणाम चाहिँ के रहेछ त भनेर हामीले बुझ्नुपर्दछ। अनि यहाँनिर अघि हामीले हेर्दै थियौँ कसरी उत्पत्ति 2:16-17 मा परमेश्वरले आज्ञा दिनुभएको थियो। एउटा कुनै पनि थोकमा उहाँले एउटा आज्ञालाई लाउनु भएको थियो। त्यो फल खानु कुनै पनि ठुलो कुरा थिएन, तर त्यो फलमा चाहिँ आज्ञा दिनुभएको थियो परमेश्वरले। त्यो आज्ञालाई तोडेको कारणले गर्दाखेरि मानिसले के गर्यो? पाप गरी पठायो। अनि पापको ज्याला चाहिँ मृत्यु भनेर हामीलाई रोमी 3:23 ले भन्दछ। अनि परमेश्वरको प्रतिज्ञा, परमेश्वरको अनुग्रह, कृपा चाहिँ यति महान छ प्रियहरू। उहाँले चाहिँ यूहन्ना 3:16 मा भन्नुभयो कि उहाँले एउटा प्रतिज्ञा गर्नुभयो कि उहाँको पुत्रमा विश्वास गर्नेले चाहिँ अनन्त जीवन पाउनेछ। अनि त्यही पुत्रमाथि हामीले विश्वास गरेर हामीले अनन्त जीवन पाएका छौँ। अनि हाम्रो हजुरआमाले पनि उहाँ उद्धारकर्तालाई उहाँले विश्वास गर्नुभएको छ अनि उहाँले अनन्त जीवन पाउनुभएको छ। आज हाम्रो बोजूले शरीरमा हुँदाखेरि जब उहाँले प्रभुलाई कसरी आफ्नो उद्धारकर्ता, मुक्तिदाता भनेर उहाँले ग्रहण गर्नुभयो, आफ्नो मुखले, आफ्नो हृदयमा विश्वास गरिकन आफ्नो मुखले स्वीकार गर्नुभयो, त्यति नै बेला उहाँले उद्धार पाइसक्नु भएको छ अनि त्यो अनन्तको जीवनमा प्रवेश गर्नुभएको छ। आज संसारमा धेरै प्रकारको धर्म कर्महरू छ। उनीहरूले यहाँनिर आदमको बगैँचामा हुँदाखेरि उनीहरूले त्यो आफ्नो त्यो गलतलाई, त्यो कामलाई उनीहरूले ढाकछोप गर्न खोजे, त्यो नेवराको पत्ता लगाएर उनीहरूले बेर्न खोजे। त्यो चाहिँ सांसारिक धर्म कर्म हो। उनीहरूले आफैले गरेको कामले चाहिँ उनीहरू एकदमै धर्मी बन्न खोजे। तर आज यहाँनिर परमेश्वरले चाहिँ एउटा प्रतिज्ञा गर्नुभएको छ कि जसले चाहिँ मैले पठाएको, मैले जन्माएको पुत्रलाई चाहिँ विश्वास गर्दछ, ऊमाथि चाहिँ अनन्त जीवन छ भनेर परमेश्वरको वचनले भन्नुहुन्छ। हाम्रो आमैले पनि उहीँ उद्धारकर्ता येशू मसीहलाई विश्वास गर्नुभयो 1993मा। अनि उहाँको जीवनमा धेरै धेरै ठुलो कामहरू भएको छ। अनि मण्डली अनि सबै परिवारमा उहाँको धेरै नै ठुलो एउटा प्रभाव छ। अनि हामी सबैले देखेका छौँ त्यो। आज हामीलाई दुःख लाग्छ, हामी शरीरमा छौँ अनि हामीलाई सबै सङ्कटहरू आउँछ, त्यो रोदनहरू आउँछ, त्यो पीडाहरू आउँदछ, किनकि हामीले आफ्नो एउटा प्रिय जनलाई हामीले गुमाएका छौँ। तर हाम्रो एउटा आशा चाहिँ, एउटा जिउँदो आशा छ कि हामीले एक दिन अवश्य नै के गर्नेछौँ, उहाँलाई महिमित शरीरमा हामीले भेट्नेछौँ। यहाँनिर म अरू अरू ग्रन्थहरू पनि पढ्ने गर्छु। अनि त्यहाँनिर चाहिँ के चाहिँ भन्दो रहेछ भन्दाखेरि, यसो भन्दो रहेछ, एकोपि पुत्र धर्मात्मा सर्व तारयते कुलम। एकजना पुत्रले चाहिँ के गर्दछ, सबै कुललाई चाहिँ के गर्दछ, त्यो तारिदिने काम अनि एउटा धर्मी बनाउने काम चाहिँ एकजना पुत्रले गर्दो रहेछ। अनि त्यो कुरा पढ्दै गर्दा अनि सबै हामीले जब हामीले ख्रीष्टलाई पाएका थिएनौँ, तपाईँहरूले त्यहाँनिर एकजना पण्डित बाजेले थालमा एउटा आगो जस्तो बालेर यस्तरी सेक्नु लाउँथ्यो तपाईँहरूलाई। त्यो भन्छ आरती संज्ञा। त्यो आरती गर्दै उनीहरूले यसो गर्दै आँखामा लाउँथ्यो। उनीहरूले के भन्थ्यो भन्दाखेरि, पापहं पापकर्माणां पाप आत्मा पाप सम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वै पाप हर हरि। म पापी छु, पापहं भनेको चाहिँ म पापी छु। अनि पाप कर्मणां भनेको चाहिँ म पाप कर्म गर्दछु, मेरो काम चाहिँ जहिले पनि त्यो पापको छ, काम चाहिँ यस्तो पापको छ। अनि पापको आत्मा भनेको चाहिँ मेरो आत्मा चाहिँ पापमै छ, मेरो आत्माले मुक्ति पाएको छैन। अनि के भन्दछ, पाप सम्भव भनेको पाप हुने सम्भावना छ, म चाहिँ गिर्दछु है, म शरीरमा छु, म लड्दछु, पाप हुने सम्भावना छ। अनि त्राहि मां पुण्डरीकाक्ष, त्राहि मां भनेको चाहिँ मलाई डर भइरहँदछ, मलाई त्रास भइरहँदछ, मेरो जीवन चाहिँ डरै डरमा बितिरहँदछ। त्यही भएर त्यहाँनिर चाहिँ मलाई मुक्त गरिदेऊ है भनेर त्यसरी अनुरोध गरिरहेको छ। तर बाइबलले भन्दछ रोमी 3:23 ले कि सबैले पाप गरेको छ र परमेश्वरको महिमा गर्नबाट के गरेको छ, चुकेका छन्। तपाईँले रोमी 3:23 पनि पढिदिनुहोस् दया गरिकन। आज हाम्रो बोजूले चाहिँ, मेरो आमैले चाहिँ यस्तो प्रकारको उद्धारकर्तालाई उहाँले विश्वास गर्नुभयो। त्यही भएर हामीले निश्चित भएर, ढुक्क भएर चाहिँ हामी के गर्नुपर्दछ, विश्वास गर्नुपर्दछ। अनि हामी एक दिन उहाँलाई हामीले अवश्य पनि हामीले भेट्नेछौँ।
किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमारहित हुन गएका छन्।
सबैले पाप गरेको कारणले गर्दाखेरि परमेश्वरको महिमा रहित हुन पुगेका छ। परमेश्वरको त्यो महिमा चाहिँ हाम्रो जीवनमा पापले गर्दा चाहिँ के भयो, रुकावट भयो। अब हामीलाई एक दिन अवश्य पनि परमेश्वरले के गर्नुहुन्छ, उहाँको पुत्रमा हामीलाई गाभ्नु भएको छ। हामी त मरेका थियौँ। कलस्सी 3:3 ले भन्दछ, हामी त मरेका थियौँ, तर हामीले के पायौँ, ख्रीष्टसँग चाहिँ जीवन हामीले परमेश्वरमा हामीले पाएका छौँ। हामी ख्रीष्टमा हुनुपर्दछ, अनि मात्रै हामीले जीवन पाउँदछौँ। अनि जब यहाँनिर हाम्रो बोजूले, हाम्रो आमैले ख्रीष्ट येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनेर, जसले चाहिँ मृत्युबाट एउटा अनन्त जीवन दिन सक्नुहुन्छ, उहाँ मात्रै एकमात्र उद्धारकर्ता हुनुहुन्छ भनेर जब हाम्रो बोजूले विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो, अनि त्यहाँनिर हाम्रो बोजूको त्यो जीवनबाट चाहिँ हरेकले, हरेक मण्डलीले के गरेका छन्, एउटा ठुलो प्रभाव, एउटा आशिषको कारण। अनि उहाँ एउटा परमेश्वरको भवनलाई रेखदेख गर्ने हामीले विगतका दिनहरूमा हाम्रो प्रभुका दासहरूबाट हामीले सुनिरहेका थियौँ। अझ धेरै हाम्रो बोजू चाहिँ कस्तो हुनुहुन्थ्यो अनि परमेश्वरको भवनमा कसरी बस्नुहुन्थ्यो भनेर हामीले धेरै सुनेका छौँ। अनि मलाई लाग्छ हाम्रो बोजूले, हाम्रो आमैले पढ्न नसके पनि यसरी यहाँ प्रभुको दासहरू जसरी यहाँ उभिएर तपाईँहरूको माझमा परमेश्वरको वचन नबाँडे पनि हाम्रो आमैले चाहिँ एउटा एकदम उदाहरणीय जीवन उहाँले बिताउनु भएको छ। उहाँको जीवनबाट धेरै ठुलो आशिष हामी पाउन सक्छौँ, धेरै ठुलो शिक्षा हामी पाउन सक्छौँ। अनि उहाँले त्यो आफ्नो जीवनबाट, आफ्नो कामबाट पनि उहाँले के गर्नुभएको छ, हामीलाई दिनुभएको छ। किन भन्दाखेरि रोमी 10:9 ले जब उहाँले, हाम्रो आमैले चाहिँ आफ्नो हृदयले, मुखले स्वीकार गर्नुभयो, अनि उहाँले त्यसै दिन उद्धार पाउनुभयो। अनि त्यस पछाडिको जीवनलाई चाहिँ उहाँले कसरी जो ख्रीष्टले आज्ञाकारी भएर चाहिँ उहाँमा के गर्नुभएको छ? सबै कुरा जुन एकजनाको अनाज्ञाकारिताले यो संसारमा पाप आयो, मृत्यु आयो, तर एकजना व्यक्ति जो ख्रीष्ट हुनुहुन्छ उहाँको आज्ञाकारिताले गर्दाखेरि के भयो? परमेश्वरसँग हाम्रो मिलाप भयो। त्यही भएर हामीले एकदमै यो कुरालाई हामीले बुझ्नुपर्दछ। त्यसै कारणले गर्दाखेरि आज मेरो हजुरआमा चाहिँ यस्तो प्रकारको आमा हुनुहुन्थ्यो कि बाइबलमा तपाईँले दोस्रो तिमोथी 1:5 दया गरिकन पढिदिनुहोस्। यो चाहिँ हाम्रो निम्ति एकदमै ठुलो उदाहरण। मेरो बोजू, मेरो हजुरआमा चाहिँ दोस्रो तिमोथी 1:5 जस्तै हुनुहुन्छ अनि एउटा उदाहरण छोड्नु भएको छ।
र तिमीमा भएको त्यस निष्कपट विश्वासको सम्झना गर्दछु, जुन चाहिँ पहिले तिम्री बोजू लोइसमा थियो अनि तिम्री आमा युनिसमा, र मलाई निश्चय छ त्यो तिमीमा पनि छ।
यहाँ हेर्नुहोस्, कति असल तरिकाले परमेश्वरको वचनले भन्नुहुन्छ कि आज हाम्रो आमा चाहिँ एउटा विश्वासको उदाहरण अनि त्यो चाहिँ सम्झना लायकको एउटा उदाहरण उहाँले छोड्नु भएको छ। आज हाम्रो निम्ति हाम्रो परिवारमा हाम्रो बोजू चाहिँ लोइस जस्तै अनि युनिस जस्तै उहाँले चाहिँ नानीहरूलाई एउटा पाठ दिने क्रममा, शिक्षा दिने क्रममा, एउटा अर्ती दिने काममा उहाँ सधैँ अगाडि हुनुहुन्थ्यो। अनि उहाँले बुझ्नु पनि भएको थियो, उहाँले प्रभुको दासबाट सुन्नु पनि भएको थियो। यत्तिका धेरै वर्षहरूमा मेरो बोजूले चाहिँ प्रभुको दासहरूबाट धेरै धेरै परमेश्वरको त्यो जिउँदो वचनलाई उहाँले सुन्नुभएको थियो। अनि मलाई लाग्छ कि यदि कसैले हाम्रो बोजूलाई चाहिँ ल है आज परमप्रभुको भवनमा जानुपर्दछ उपासना गर्न भन्दाखेरि मेरो बोजूको हृदय आनन्दित हुँदथ्यो। पढिदिनुहोस् त भजन सङ्ग्रह 122:1।
जब तिनीहरूले मलाई लौ हामी परमप्रभुको भवनमा जाउँ भने, तब म आनन्दित भएँ।
जब मेरो बोजू, मेरो आमाले, हजुरआमाले जब परमप्रभुको उपासना गर्न कसैले उहाँलाई चाहिँ ल जाउँ हामी परमप्रभुको भवनमा के गर्न जाउँ, परमेश्वरको उपासना गर्न जाउँ भन्नुहुँदाखेरि चाहिँ उहाँको हृदय यति आनन्दित हुँदथ्यो। अनि यो हामीले पढ्दै गर्दा हाम्रो हृदय पनि एकदमै आनन्दित हुनुपर्दछ। मेरो बोजूले यहाँहरूको माझमा, हाम्रो परिवारमा सबैमा एउटा उदाहरणीय जीवन उहाँले छोड्नु भएको छ। अनि यो कुरा हामीले पनि बुझ्नुपर्दछ। कति निराश हुँदछ संसारमा, कष्ट हुँदछ। अनि हामीलाई यूहन्ना 16:33 भन्दछ, तिमीलाई सङ्कष्ट हुँदछ, निराश हुँदछ, दुःखहरू आइपर्दछ। अघि हामीले गाउँदै थियौँ कहिले मिलन कहिले बिछोड भन्दै। हामीलाई संसारमा शरीरमा हुँदाखेरि दुःख कष्ट आइपर्छ, तर के भन्नुहुन्छ? ढाडस गर कि मैले संसारलाई जितेको छु। अनि हामीले यो कुरालाई हामीले बुझ्नुपर्दछ। हामीलाई यो क्षणिक दुःख कष्ट हामीलाई आउनु एउटा स्वाभाविकै हो, किन भन्दाखेरि सुरुवात नै त्यस्तै भएको थियो। अनि हामीलाई चाहिँ त्यो दुःख कष्टको पछाडि पनि एउटा ठुलो एउटा अनन्तको एउटा इनाम राखिएको छ। अनि त्यो महिमित शरीरमा हामी एक दिन हाम्रो बोजूलाई हामी अवश्य पनि भेट्नेछौँ। परिवारमा दुःख छ, पीडा छ, शोक छ, तर परमेश्वरको वचनले के भन्नुहुन्छ? रोमी 12:15 पढिदिनुहोस् दया गरिकन। रोमी 12:15।
आनन्द मनाउनेहरूसँग आनन्द मनाऊ र रुनेहरूसँग रोऊ।
यहाँ रोमी 12:15 यसो भन्नुहुन्छ, आनन्द मनाउनेहरूसँग आनन्द मनाऊ अनि रुनेहरूसँग रोऊ। हिजो हामीले भजनमा गाइरहेको थियो 258मा, त्यहाँनिर सेकेन्ड लास्ट स्ट्यान्जामा त्यहाँनिर यही वचन त्यहाँनिर हामीले गाउँदै थियौँ कि कसरी हामी यो यस्तो ठाउँमा आएका छौँ, यहाँनिर शोकित भइरहेका छ। हामी शोकित परिवारमा हामी सँगसँगै हामी के भएका छौँ? दुखित भएका छौँ। अनि कसैले आनन्द मनाउँदैछ भने उहाँहरूको छेउमा गएर हामी कहिले पनि रुँदैनौँ, तर हामी आनन्द मनाउँदछौँ। तर यहाँनिर एउटा यस्तो स्थिति आएको छ कि उहाँहरू एउटा शोकमा हुनुहुन्छ, एउटा रोदनमा हुनुहुन्छ, अनि हामी पनि सँगसँगै हामी के गरिरहेका छौँ? हामी रोइरहेका छौँ। तर यो रुवाई चाहिँ के हो? एउटा उत्साहको रुवाई हो, एउटा हौसला दिने रुवाई हो। एउटा जमघटमा भेला हुँदै गर्दाखेरि हामीले एकअर्कालाई उत्साह दिने एउटा यो रोदन हो। अनि हामीले यो कुरालाई हामीले बुझ्नुपर्दछ। अनि यो सबैको जीवनमा आउँदछ, यसले कसैलाई पनि छोड्दैन। बालक, वृद्ध अनि आमाको गर्भमा पनि यसले कसैलाई पनि छोड्दैन। तर परमेश्वरको एउटा ठुलो योजना छ। तपाईँ र म आमाको गर्भमा नबनिँदै गर्दाखेरि पनि परमेश्वरले के गर्नुभयो? चुन्नुभयो। आउनुहोस् त, भजन सङ्ग्रह 139, 139को तपाईँले त्यहाँ 17देखि पढिदिनुहोस्।
अनि हे परमेश्वर, तपाईँका विचारहरू मेरा निम्ति कति बहुमूल्य छन्, तिनीहरूको योगफल कति धेरै छ। मैले तिनलाई गन्ती गर्नु हो भने ती बालुवाभन्दा बढी छन्। जब म बिउजन्छु, तब म अझ तपाईँसँगै हुन्छु। हे परमेश्वर, निश्चय तपाईँले दुष्टलाई मार्नुहुनेछ। यसकारण हे खुनी मानिसहरू हो, मदेखि हटिजाओ, किनकि तिनीहरू तपाईँको विरोधमा दुष्टतापूर्वक बोल्छन् र तपाईँका शत्रुहरूले तपाईँको नाम व्यर्थमा लिन्छन्। हे परमप्रभु, तपाईँलाई घृणा गर्नेहरूलाई के म घृणा गर्दिनँ र? र तपाईँको विरोधमा उठ्नेहरूसित के म विरक्तिएको छैन र? म तिनीहरूलाई पूर्ण रीतिले घृणा गर्दछु। म तिनीहरूलाई मेरा शत्रु ठान्दछु। हे परमेश्वर, मेरो जाँच पडताल गर्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्। मलाई जाँच्नुहोस् र मेरा विचारहरू बुझ्नुहोस् अनि हेर्नुहोस्, कहीँ ममा दुष्ट चाल पो छ कि, र मलाई अनन्तको मार्गमा डोर्‍याउनुहोस्।
16 पनि पढिदिनुहोस्, 16लाई मात्रै।
मेरो तत्त्व बनिन सक्दै तपाईँका आँखाले ती देखे, अनि मेरा जुन अङ्ग प्रत्यङ्गहरू लगातार बनिँदै गइरहेका थिए, ती मध्ये एउटै पनि नहुँदा नै ती सब तपाईँको पुस्तकमा लेखिसकेका थिए।
आज हाम्रो शरीर हाम्रो आमाको गर्भमा नबनिँदै गर्दाखेरि कसरी चाहिँ परमप्रभुले देख्नुभयो अनि यो सबै कुरा चाहिँ उहाँको पुस्तकमा लेखिएको छ, उहाँको जीवनमा गाभिएको छ, त्यो अनन्तको जीवनमा गाभिएको छ। अनि यो कुरालाई विचार गर्दै गर्दाखेरि यहाँनिर आफैले आफैलाई भेटाउने कुराहरू छ। त्यहाँनिर तल लगातार पढ्दै जाँदाखेरि कति हामी कस्तो अवस्थामा छौँ, हामीले कसरी आफैले आफैलाई भेटाउनु पर्ने हो, त्यो कुराहरू हामीले यहाँनिर पढिरहेका थियौँ। त्यही भएर प्रियहरू, हामीले यो कुरालाई हामीले बुझ्नुपर्दछ। अनि कतै ममा त्यो एउटा दुष्ट चाल पो छ कि, कतै मेरो कार्यले परमप्रभुलाई दुखी तुल्याइरहेको छ कि? किन भन्दाखेरि यहाँनिर आज परमप्रभुले चाहिँ जब हाम्रो त्यो तत्त्वहरू नबनिँदै गर्दाखेरि उहाँको एउटा बडो त्यो अचम्मको कृपा हाम्रो जीवनमा उहाँले दिनुभएको छ। अनि यो कुरालाई हामीले सदैव हामीले याद गर्नुपर्दछ। अनि हाम्रो बोजू चाहिँ यस्तो प्रकारको हुनुहुन्थ्यो कि अब उहाँले उद्धार मुक्ति पाउनुभयो अनि उहाँ चाहिँ अब परमप्रभुको भवनमा बस्नुहुन्थ्यो, रेखदेख गर्नुहुन्थ्यो। अनि त्यो कुरा चाहिँ मलाई लाग्छ उहाँले भजन सङ्ग्रह 84को 10लाई पढ्नुभएको थियो, सुन्नुभएको थियो। कसैले भजन सङ्ग्रह 84को 10लाई पनि पढिदिनुहोस् दया गरिकन।
किनकि तपाईँका चोकहरूमा भएको एक दिन अरू कहीँ 1000 दिनभन्दा उत्तम छ।
आज अरू ठाउँको एकदमै धेरै दिनभन्दा परमप्रभुको भवनमा मेरो बोजूले कतिचोटि परमप्रभुको घरमा रेखदेख गर्ने कामहरू गरेका छन्। अनि उहाँलाई चाहिँ त्यो भित्रबाट मैले परमप्रभुको घरमा चाहिँ बिताउनु चाहिँ एकदमै त्यो एउटा महत्त्वपूर्ण कुरा उहाँले ठान्नुभएको छ। अनि उहाँले अरू ठाउँमा त्यो अन्धकारमा बिताएका त्यो कुराहरू, धेरै कुराहरू भन्दा चाहिँ परमेश्वरको त्यो एकदमै मूल्यवान त्यो ठाउँलाई, उहाँको वचनलाई उहाँले के गर्नुभयो? आफ्नो हृदयमा जान्नुभयो, बुझ्नुभयो। त्यही कारणले गर्दाखेरि हामीले त्यो कुरालाई हामीले बुझ्नुपर्दछ। अनि उहाँको त्यो जीवनलाई हेर्दै गर्दाखेरि अनि उहाँले गर्नुभएको सबै कार्यहरूलाई हामीले विचार गर्दै गर्दाखेरि हामी पनि हामीले के गर्नुपर्दछ? हाम्रो सुधार गर्नुपर्दछ कि हामीले के गर्नुपर्दछ? हाम्रो पाइलाहरू कसरी चाल्नुपर्दछ भनेर हामीले बुझ्नुपर्दछ। किनकि मेरो बोजूलाई थाहा थियो कि मेरो बोजूले महिमा गर्ने, प्रशंसा गर्ने परमेश्वर चाहिँ सबै परम परमेश्वर भनेको सबै परमेश्वरभन्दा माथि। पढिदिनुहोस् त भजन सङ्ग्रह 136को 2-3।
ईश्वरहरूका परम ईश्वरलाई धन्यवाद चढाओ, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। परमप्रभुका परमप्रभुलाई धन्यवाद चढाओ, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ।
यहाँ भन्दछ, ईश्वरहरूका परम प्रभु परम ईश्वरलाई धन्यवाद चढाऊ। किन भन्दाखेरि मेरो बोजूले चाहिँ यस्तो प्रकारको परमेश्वरलाई उहाँले उपासना गर्नुहुन्थ्यो, उहाँको आराधना गर्नुहुन्थ्यो अनि उहाँलाई विश्वास गर्नुहुन्थ्यो कि आज यो संसारमा भएको अरू त्यो देवी देवताहरूभन्दा पनि के हो मेरो बोजूले अनि हामी मण्डलीले विश्वास गरेको परमप्रभु परमेश्वर चाहिँ सबैभन्दा महान हुनुहुन्छ। अनि आज कतिले त्यो भुलमा चाहिँ उनीहरूले के गरिरहेका छन्? आफैले बनाएका रुखहरूलाई, ढुङ्गाहरूलाई, सबैलाई के गरिरहेका छन्? ईश्वर भनेर उनीहरूले ढोगिरहेका छन्। तर त्यस्तो प्रकारको होइन। हाम्रो बोजूले त्यहाँनिर यस्तो प्रकारको परमप्रभु परमेश्वरलाई उहाँले के गर्नुभएको थियो? उपासना गर्नुभएको थियो कि उहाँ चाहिँ एकदमै सर्वशक्तिमान, सबैभन्दा माथि उहाँ परमेश्वर हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि हामीले यो कुरालाई हामीले ध्यान गर्नुपर्दछ। आज हाम्रो बोजूले गरिदिनु भएको त्यो कुराहरूले गर्दाखेरि, उहाँले देखाउनु भएको कार्यहरूले हामीले हेर्दै गर्दाखेरि हामी के गर्नुपर्दछ? हामी त्यो कुरालाई हामीले सधैँ हाम्रो जीवनमा पनि लागू गर्नुपर्दछ, सिक्नुपर्दछ। किनकि हाम्रो बोजू एकदमै जोसिलो हुनुहुन्थ्यो परमप्रभुको घरको निम्ति, परमप्रभुमा उपासना गर्ने कुरामा एकदमै जोसिलो। अनि त्यही कुरा सायद उहाँले यशायाह 6:8लाई पनि पढ्नुभएको थियो, सुन्नुभएको थियो, उहाँको दासहरूद्वारा उहाँले यो वचन सुन्नुभएको थियो। दया गरिकन यशायाह 6:8लाई पनि पढिदिनुहोस्।
अनि मैले प्रभुको यसो भन्ने स्वर सुने, म कसलाई पठाऊँ र हाम्रा निम्ति को जाला? तब मैले भने, म यहाँ छु, मलाई पठाउनुहोस्।
मेरो बोजूले यति साह्रो परमप्रभुको निम्ति उहाँ चाहिँ यति जाँगरिलो जोसिलो हुनुहुन्थ्यो कि परमप्रभुको निम्ति चाहिँ अब म जान्छु। बाइबलमा हामीले पाउँछौँ, योना जस्तै पनि एक ठाउँतिर जा भन्दाखेरि अर्को ठाउँतिर भाग्ने, उसलाई इच्छा परेको ठाउँतिर मात्रै जाने, तर्सिस मात्रै जाने, निनब्बे चाहिँ नजाने। त्यहाँ निनब्बेमा पुरा पश्चाताप गर्नुपर्ने व्यक्तिहरू छ, तर एकतिर भागिरहेका छ। र हाम्रो बोजूले चाहिँ परमप्रभुको योजनालाई, इच्छालाई हाम्रो दासहरूद्वारा सुनेर अनि उहाँले जहिले पनि त्यही के गर्नुभयो, यो जीवनलाई उहाँले यापन गर्नुभयो। जब म यहाँ सिन्सिनेटीमा सर्दाखेरि मलाई हजुरआमाले भन्नुहुन्थ्यो, नानी चर्ची जानुपर्छ भनेर उहाँले आइतबारै पछि सम्झाउनुहुन्थ्यो। अनि 2019मा म यहाँ सर्दाखेरि म सर्वप्रथम पहिला यहाँ ठुलो बाबाहरूकोमा म आएको थिएँ। त्यही भएर उहाँले सेवा सङ्गति जानुपर्दछ, परमेश्वरको भवनमा जानुपर्दछ भनेर उहाँले चाहिँ अर्ती उपदेश दिनुहुन्थ्यो। जब जब म यहाँ आउँदाखेरि आमैको त्यो अवस्थालाई देख्दै गर्दाखेरि एक प्रकारले मेरो हृदय दुखित हुन्थ्यो। अनि एक प्रकारले चाहिँ के मेरो प्रार्थना के हुन्थ्यो भन्दाखेरि, प्रभु मलाई त्यो एउटा अनुग्रह, अलिकति भए पनि अनुग्रह, किन भन्दाखेरि मेरो बोजूले 100 वर्षभन्दा धेरै जीवन बाँच्नुभयो। आज हाम्रो जीवनमा त्यो अनुग्रह होला नहोला, तर हामीले परमेश्वरमा रमाउन छोड्नुहुन्न, परमेश्वरलाई विश्वास गर्न छोड्नुहुन्न। अनि यही उत्साह अनि यही परमेश्वरको वचनले हामीलाई भन्दछ। अनि हाम्रो जीवनमा धेरै घटीकमीहरू हुँदा हुँदै पनि, हाम्रो बोजूको जीवनमा धेरै कुराहरू तलमाथि हुँदा हुँदै पनि उहाँले कहिले पनि परमेश्वरलाई चाहिँ त्यसरी दुखी तुल्याउने कामहरू उहाँले गर्नु भएन।
त्यही भएर उहाँको जीवनीबाट हामीले धेरै ठुलो हामीले पाठहरू सिक्न पाउँछौँ। उहाँले हामीलाई ठुलो उदाहरण दिएर जानुभएको छ। अनि हामी चाहिँ के हुनुपर्दछ, हामी त्यो कुरालाई हेर्दै गर्दाखेरि हामी त्यो कुरालाई हामीले कसरी हाम्रो जीवनमा उतार्नु पर्दछ अनि के गर्नुपर्दछ, सधैँ पक्रिराख्नु पर्दछ उहाँको मार्गमा हिँड्नको निम्ति। किन भन्दाखेरि उहाँकै मनसायबाट चाहिँ हामी बोलाएका हौँ। रोमी 8:28 दया गरिकन पढिदिनुहोस्। म अन्त अन्ततिर आइसकेको छु।
अनि हामी जान्दछौँ,
परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुराहरू मिलेर भलाइ नै उत्पन्न गर्दछ, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाइएका छन्।
हामी जान्दछौँ कि परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर के हुँदछ, भलाइ उत्पन्न हुँदछ। आज हाम्रो जीवनमा जे जति हुँदछ परमेश्वरको भलाइको निम्ति हुँदछ। हामीलाई चाहिँ उहाँले चाहिँ निराश, कष्ट, त्यो सबै कुराहरू दिनुहुन्न, तर उहाँले हामीलाई एउटा भलाइ गर्नुभएको छ। उहाँको कृपा हाम्रो जीवनमा छ अनि त्यो चाहिँ सबै कुराभन्दा श्रेष्ठ छ। अनि यो कुरा हामीले बुझ्नुपर्दछ। अनि कसरी हाम्रो बोजूको जीवनलाई हामीले हेर्दै गर्दाखेरि उहाँले कतिचोटि म यहाँनिर आउँदाखेरि उहाँको सधैँ पनि त्यो स्थान त्यहाँनिर ओछ्यानमै हुँदै गर्दाखेरि म विचार गर्थेँ। अनि उहाँले जहिले पनि के भन्नुहुन्थ्यो, एउटा शब्द उहाँले कहिले पनि टुटाउनु हुन्थेन। जब जब उहाँलाई केही कुरा उहाँले उहाँको अगाडि ल्याइदिनुहुन्थ्यो, उहाँले एउटै शब्द मात्रै भन्नुहुन्थ्यो, आमेन भन्नुहुन्थ्यो। सधैँ यस्तै होस्, कृपा अनुग्रह मलाई यस्तै भइरहोस् भनेर उहाँले आमेन भन्नुहुन्थ्यो। उहाँकोमा भित्र यति साह्रो त्यो पीडाहरू छ, दुःखहरू छ, र पनि उहाँले के भन्नुहुन्थ्यो, परमेश्वरको नाममा उहाँले आमेन भन्नुहुन्थ्यो। यस्तै भइरहोस्, त्यो कृपा अनुग्रह चाहिँ मेरो जीवनमा जुन दिनसम्म म यस ठाउँमा हुन्छु, तपाईँको कृपाले अनुग्रहले सधैँभरि यस्तै नै भइरहोस् है भनेर उहाँले आमेन भन्नुहुन्थ्यो। आज यो एकदमै महत्त्वपूर्ण हामीले सिक्नुपर्ने कुरा यो छ प्रियहरू। त्यही भएर हामीले एकदमै ध्यान दिनुपर्दछ कि हामीले कसै पनि व्यक्तिको जीवनबाट हामीले के कुराहरू सिक्नुपर्दछ। उहाँले हामीलाई एउटा असल छापहरू छोडेर जानुभएको छ। अनि एक दिन हामी अवश्य पनि भेट्नेछौँ, त्यो महिमित शरीरमा हामी भेट्नेछौँ। हाम्रो शरीर चाहिँ परिवर्तन हुँदछ। हाम्रो यो शरीर पनि यो मरणशील हो, र पनि हामी अवश्य पनि एक दिन हामी भेट्नेछौँ। अनि प्रभुको वचनले हामीलाई सान्त्वना दिँदछ कि कसरी यो शरीर पनि के हुँदछ, यो शरीर त के हो, मरणशील हो, तर यो शरीर पनि महिमित शरीरमा एक दिन परिवर्तन हुँदछ। जसरी ख्रीष्ट येशूको बौरी उठाएपछिको त्यो एउटा महिमित शरीर थियो प्रियहरू, त्यसरी नै हामी एक दिन हाम्रो आमैसँग, हजुरआमासँग हामी त्यो एउटा महिमाको त्यो भेट हामी अवश्य पनि गर्नेछौँ। परमप्रभुको कृपा अनुग्रह हामीमा भयो भने हामी अवश्य पनि एक दिन हामी त्यो महिमित शरीरमा हामी हाम्रो बोजूलाई हामी भेट्नेछौँ। हुन्छ, अन्तमा म कलस्सी 3:3 र 4 पढिकन म आजको वचनलाई म यहाँनिर राख्न चाहन्छु। कलस्सी 3:3-4।
किनकि तिमीहरू मरेका छौ र तिमीहरूको जीवन ख्रीष्टसँग परमेश्वरमा लुकेको छ। जब ख्रीष्ट, जो हाम्रा जीवित हुनुहुन्छ, प्रकट हुनुहुनेछ, तब तिमीहरू पनि उहाँ सँगसँगै महिमामा प्रकट हुनेछौ।
हेर्नुहोस्, जब हामी त मरेका छौँ, तर हामी चाहिँ कसमा लुकाएका छौँ? ख्रीष्टमा हामी लुकाएका छौँ। त्यही भएर हाम्रो एउटा धन्यको आशा चाहिँ हाम्रो एउटै मात्र येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यो जिउँदो आशा हामीले कहिले पनि छोड्नुहुन्न। अनि जसरी हाम्रो बोजूले हामीलाई ठुलो पाठ सिकाएर उहाँ जानुभएको छ, हामी कसरी, धेरै वचनहरू छ अनि उहाँले त्यो कुराहरू छोड्नुभएको, त्यो कसरी परमेश्वरको मार्गमा अनि एउटा परिवार भएपछि हिँड्ने कुराहरूमा त्यो ख्रीष्टले दिनुभएको त्यो प्रकाश बमोजिम, दासहरूबाट सुनिएको त्यो वचनहरूको प्रकाश बमोजिम उहाँले एउटा परिवारमा अर्ती उपदेश दिने कामहरू गरिरहेको थियो। प्रियहरू, त्यो एउटा पुरानो करारमा तपाईँले एउटा पवित्र त्यो ठाउँलाई अथवा भेट हुने पाल भन्दछ, महापवित्र स्थान भन्दछ, त्यो ठाउँलाई हेर्दाखेरि तपाईँले टाढाबाट हेर्दाखेरि त्यो छानालाई मात्रै तपाईँले देखिराख्नुहुन्छ। त्यति बेलाको मानिसहरूले त्यो छानालाई मात्रै देख्दथ्यो। त्यो छाना चाहिँ दिदीबहिनीहरूले बनाएको थियो प्रियहरू, यति मेहनत गरेर बनाएको थियो। अनि त्यो काम चाहिँ दिदीबहिनीको कामहरू चाहिँ यहाँनिर देखिएको छ। त्यो भेट हुने पालको छाना चाहिँ दिदीबहिनीहरूले बनाएको, यति मेहनत गरेर। तपाईँ र हाम्रो जीवनमा सायद त्यो अवसरहरू, त्यो हामीले त्यो कामहरूलाई हामीले नदेखेका होलाौँ, र परमेश्वरको वचनले चाहिँ के भन्दछ, हामी सम्झना गरौँ अनि त्यो कुरालाई हामीले एकदमै बुझ्नुपर्दछ। हुन्छ, परमेश्वरको वचन म यहाँनिर राख्दै सबैजनालाई।